पत्रकार महासंघका कार्यवाहक अध्यक्ष रमेश विष्टले दिए राजीनामा। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष रमेश विष्टले राजीनामा दिएका छन्। सदस्यता शुद्धिकरणमा देखिएको जटिलताबाट निर्वाचन सम्पन्न हुन नसकेपछि विष्टले राजीनामा दिएका हुन्। यसअघि महासंघका अध्यक्ष पदबाट विपुल पोखरेलले राजीनामा दिएपछि विष्ट कार्यवाहक अध्यक्ष बनेका थिए। उनले राजीनामाको बोधार्थ महासंघका उपाध्यक्ष बाला अधिकारी र महासचिव रोशन पुरीलाई दिएका छन्। उनले महासंघको विधि विधान र संरचनालाई लत्याएर पत्रकारिता नगरेका र फारम नभरेका करिब 400 व्यक्तिलाई सदस्यता दिएको असन्तुष्टि हुँदै राजीनामा दिएको विज्ञप्तिमा उल्लेख गरेका छन्। कार्यवाहक अध्यक्ष विष्टले बिहिबार महासंघको केन्द्रीय निर्वाचन समितिलाई पत्र पठाउँदै आसन्न निर्वाचनका कार्यक्रम हाललाई स्थगित गर्न अनुरोध गरेका थिए। उनको पत्रपछि केन्द्रीय निर्वाचन समितिले निर्वाचन कार्यक्रम अनिश्चितकालका लागि स्थगित गरिएको जनाएको छ। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि यही असोज 12 गते मतदान गर्ने कार्यतालिका थियो। त्यसका लागि उम्मेद्वारको मनोनयन दर्ता असोज 4 गते आज निर्धारण गरिएको थियो, तर विवादका कारण महासंघको नयाँ नेतृत्व चयन अनिश्चित बनेको छ। यस्तो छ कार्यवाहक अध्यक्ष विष्टले दिएको राजीनामा पत्र। नेपाल पत्रकार महासंघ केन्द्रीय समिति, सञ्चारग्राम, काठमाडौँ। विषय राजीनामा सम्बन्धमा। नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभा सम्पन्न भएको 6 महिनासम्म पनि नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुन नसकेको विदितै छ। सदस्यता शुद्धिकरणमा देखिएको जटिलताबाट निर्वाचन सम्पन्न हुन नसकेको पृष्ठभूमिमा मैले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालेको हुँ। महासंघको विधानको पालना हुन नसक्दा नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, नागरिकको अधिकार र लोकतन्त्रको पहरेदार रूपमा झण्डै 70 वर्षदेखि खडा मुलुकको अग्रणी संस्थाको यो अवस्था सिर्जना भएको हो भन्ने कुरा प्रष्ट छ। पछिल्लो परिघटनामा विभिन्न राजनैतिक पार्टीका भातृ संस्थाहरूले महासंघलाई आफ्नो राजनैतिक र व्यक्तिगत स्वार्थ पूर्ति गर्ने मैदान बनाउँदा निर्वाचन प्रक्रिया अघि बढ्न नसकेको सबैका सामु छर्लङ्ग छ। राजनैतिक दल आबद्ध पत्रकारका संगठनले महासंघको विधि विधान र संरचनालाई समेत लत्याएर पत्रकारितासँग साइनो नभएका करिब 450 व्यक्ति सदस्यका रूपमा थप्न बाध्य पार्नु नाङ्गो हस्तक्षेपको नमुना हो। विधान अनुसार महासंघको सदस्यताको फारम नभरेका, शुल्क नबुझाएका, पत्रकारिता क्षेत्रमा रहेको प्रमाण पेश नगरेका, जिल्ला र प्रदेश समितिबाट सिफारिस नभएका करिब 450 व्यक्तिका विषयमा जिल्ला अध्यक्षहरूले प्रश्न उठाएपछि संगठनले त्यसको उत्तर दिन र जिम्मेवारी लिन नसक्दा यही असोज 12 गतेका लागि तोकिएको निर्वाचन नहुने निश्चित भएको हो। क्रियाशील पत्रकारले सदस्यता लिन र जोगाउन सङ्घर्ष गर्नुपर्ने, तर पत्रकारिता क्षेत्रले नै नचिनेका व्यक्तिलाई घरमै सदस्यता पुर्याउने गलत अभ्यास हुर्किँदै जानु लज्जाको विषय हो। संगठनको दबावमा त्यस्ता व्यक्तिलाई सदस्य स्वीकार गर्दै जानु महासंघको गम्भीर भूल भएको स्वीकार गर्नुपर्दछ। पत्रकार महासंघलाई विगतदेखि निरन्तर प्रहार गरेर कमजोर बनाई आफ्नो स्वार्थ पूरा गर्न पल्केका तत्त्वहरूले पनि महासंघको निर्वाचनलाई अनिश्चित बनाउन निरन्तर खेलिरहेको सबैले बुझेकै तथ्य हो। सहजै निर्वाचन हुने परिस्थितिमा पनि निर्वाचन भाँड्न दिएको दबाव र पठाइएका म्यासेज त्यसैका उदाहरण हुन्। पछिल्लो पटक विकसित भएको मुलुकको राजनैतिक सत्ता समीकरणको शिकार समेत पत्रकार महासंघ बन्न पुग्यो। दलगत रूपमा अघि सारिएका प्रस्तावित उम्मेद्वारको जित हारलाई दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाउनुले थप जटिलता उत्पन्न गराएको छ। साना ठूला जस्ता विषयमा पनि महासंघको केन्द्रीय कार्यालयदेखि प्रदेश र जिल्ला शाखाहरूमा तालाबन्दी गर्ने प्रवृत्ति फेसनकै रूपमा अघि बढ्यो। अब इतिहासकै कठिन मोडमा पुगेको पत्रकार महासंघको गिरेको साख फिर्ता ल्याउन लामो समय र परिश्रम लाग्ने निश्चित छ। महासंघलाई बचाउन सबै इमान्दार सदस्यहरूले पहल गर्नुपर्ने बेला आएको छ। अनेक कमजोरीका बीच यो कार्यकालमा महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, नागरिक अधिकारको पक्षमा वकालत, श्रम अधिकारको आन्दोलनको सुरुवात र कोभिड जस्तो महामारीमा सम्पादन गरेको मानवीय कार्यलाई भुल्न नहुने निवेदन गर्दछु। व्यक्तिगत र पदाधिकारीको हैसियतले सदस्यताको छिना झप्टीमा कतै संलग्न नभए पनि 2081 साल असोज 12 गते तोकिएको निर्वाचन हुन नसकेको सहित महासंघबाट भएका सबै कमजोरीहरूको नैतिक जिम्मेवारी लिँदै कार्यवाहक अध्यक्षबाट राजीनामा दिएको छु। हालसम्म मलाई साथ दिने केन्द्रीय समितिका साथीहरू, महासंघका शाखा, केन्द्रीय परिषद सदस्यहरू एवं कर्मचारी साथीहरूसहित सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। रमेश विष्ट, कार्यवाहक अध्यक्ष, बोधार्थ रोशनपुरी महासचिव, बाला अधिकारी उपाध्यक्ष भनेर उनले राजीनामा पत्रमा उल्लेख गरेका छन्।